तमोरगढ बस्तीका भैँसेटार, फलामेटार, सदमटार, साप्टिङटार र अरुण नदीको गढलेगुवा क्षेत्रमा माझी जातिका 200 भन्दा बढी घर परिवारको बसोबास छ। उनीहरूले तमोर तथा अरुण नदीमा पूजाआजा गरी लदी पर्व मनाएका छन्। नदीमा माछा मार्दा र डुङ्गा तार्दा मानवीय क्षति नहोस् भन्ने कामनासहित माझी जातिले लदी पर्वको दिन कोशीमा वर्षेनी विशेष पूजाआजा गर्दछन्। यस अवसरमा खोलाको सङ्गममा सामूहिक पूजाआजा गर्दै खोलालाई बोका, कुखुरा र परेवाको बलि दिने गरिन्छ। तमोरगढको बस्तीमा माझी समुदायको बाक्लो बसोबास रहेको छ। पछिल्लो समय माझी समुदायका युवाहरूको सक्रियतामा लदी पर्व धुमधामका साथ मनाउने गरिएको छ।
हामी सम्पूर्ण देशभर रहेका माझी जातिले आज खोला नाला आफ्नो नदी किनारमा गएर यस्ता कार्यक्रमहरू गरेर नदीलाई पूजा गरिरहेका छन्। नदीबाटै पहिला हामीले चाहिँ पहिला पहिला हाम्रा आदिवासी जुन हाम्रो बुवा हजुरबुवाहरू हुनुहुन्थ्यो, बाजे अजयहरू हुनुहुन्थ्यो, उहाँहरूले चाहिँ नदीमै आफ्नो जीविकोपार्जन गर्नुहुन्थ्यो त्यो समयमा। र हामी नदीमै हाम्रो जीविकोपार्जन हाम्रो सम्पूर्ण कुराहरूलाई लिनुपर्ने भएको कारणले गर्दाखेरि हामीले नदीलाई पूजा गरिरहेका छौँ।
नदी नालामा पुल निर्माण भएसँगै माछा मार्ने, डुङ्गामा मानिसहरूलाई नदी तार्ने लगायत माझी जातको आफ्नो मुख्य तथा पुर्ख्यौली पेसा सङ्कटमा छ। यससँगै लदी पर्व मनाउने प्रचलन पनि क्रमशः हराउँदै गएको थियो। तर लदी पर्व संरक्षण गर्ने उद्देश्यले विगत 3 वर्षदेखि पुनः अझ व्यापक रूपमा मनाउन सुरु गरिएको हो। लदी पूजाले माझी समुदायबीच भेटघाट गर्ने अवसर समेत जुराउने गरेको छ। पूजामा आउने माझी जातिका महिला पुरुष मौलिक पोसाक गुन्यु चोली र फेटा इष्टकोटमा सजिएका हुन्छन्। चामलको पिठोबाट बन्ने गोलमाडी यस पर्वको विशेष परिकार हो। यस पर्व संरक्षणका लागि स्थानीय तहले पनि सहयोग गर्दै आइरहेको छ।
माझी समुदायहरूको उत्थानको लागि गाउँपालिकाले गएको आर्थिक वर्षमा यहाँका युवा साथीहरूलाई रोजगारसँग जोड्नका लागि हामीले दुईजना युवा साथीहरूलाई पालिकाकै बजेटमा यो नदीसँग चाहिँ उनीहरूको आर्थिक जोड्नको लागि, रोजगार जोड्नको लागि हामीले यो राफ्टिङ को चाहिँ गाइड ट्रेनिङहरू हामीले चाहिँ उपलब्ध गराएको थियौँ र उहाँहरूलाई 3 महिनाको चाहिँ हामीले राफ्टिङ गाइड ट्रेनिङ हामीले उपलब्ध गराएको थियौँ। र यो वर्ष चाहिँ वार्षिक रूपमा लदी पर्व मनाइराख्नुहुने माझी समुदायलाई हामीले विशेष बजेट व्यवस्थापन गरेर उहाँहरूको भाषा संस्कृतिलाई र यो संस्कारलाई चाहिँ बचाइराख्नको लागि गाउँपालिकाले सम्बोधन गरेको छ।
त्यस्तै रामेछापका माझी समुदायले पनि लदी पर्व धुमधामसँग मनाएका छन्। भगवान रामले माझीसँग मित लगाएको किंवदन्ती रहेको र भगवान रामकै पालादेखि नदी पूजा गर्ने गरिएको माझी अगुवाहरू बताउँछन्। नदी र माझीबीच मामा भान्जाको नाता भएको जनविश्वास रहिआएको छ।
माझी र कोशीको नाता सम्बन्ध मामा भान्जी भनेको हुनाले जति पनि हामी अब यो कोशीमा खेल्ने, माछा मार्ने, पौडी खेल्ने, नुहाउने, लुगा धोलाइ गर्ने हुनाले हामी माझी जातिलाई चाहिँ कुनै पनि क्षति नहोस्, नबगाओस्, कुनै घटना नघटोस् भनेर चाहिँ एउटा कोशीलाई, जललाई पूजा दिइन्छ। मङ्गलबार अथवा साइली मङ्गलबार भन्छौँ हामी। यसको दिन चाहिँ हामी सबै देशभरिका माझीले चाहिँ एकसाथ पूजा गर्नुपर्छ भनेर आज पूजा गरिरहेका छौँ।
हाम्रो नदीमा हामी 24 घन्टा हाम्रो बच्चा, हामी बुढापाका, तन्नेरी सबै हामी कोशीमा राति दिउँसो खेल्छौँ। त्यसैको लागि हामी एउटा मसान भन्छ, यो कोशीको मसानलाई हामी एउटा भाले हामी राति जाल खेल्दा हामीलाई नतर्छ, माछाको रूप गरेर नआइज। हामी पौडी खेल्दा या कोशी तर्दा जे गर्दा पनि हाम्रो बच्चा, बुढापाका जो भए पनि काहीँ तलमाथि नहोस् भनेर उसँग हामी बल पुगाएर आएर बस्छौँ।
माझी समुदायले नदीलाई 14 कोटी दीर्घामाईको रूपमा पुज्ने गर्दछन्। यस पर्वमा नदी किनारमा ढुङ्गाको देवता, सिमली र बाँसको थान बनाएर नाउँ, माछा मार्ने जाल, माछा हाल्ने फुरुङ्गोलाई पूजा गर्ने प्रचलन छ। रामेछापबाट निरज श्रेष्ठका साथमा हरिबहादुर लम्जेल, धनकुटा।